नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। भारत र पाकिस्तानको द्वन्द्वले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क कोमामा छ, अर्थात सार्क सक्रिय बन्ने वातावरणको बाधकका रूपमा यी दुई देश देखिए। सन् 2014 मा नेपालले आयोजना गरेको 18औं सार्क शिखर सम्मेलनपछि लगभग निष्क्रिय छ। अध्यक्ष राष्ट्रको हैसियतमा नेपालले पटक पटक सार्क व्यूताउँन पहल नगरेको होइन। एक कदम अघि बढेर भारत पाकिस्तान बीचको मध्यस्थता गर्ने सम्मको प्रस्ताव गर्यो, तर सुनवाई भएन। भारतले त सार्क निष्क्रिय पार्दै यही क्षेत्रको अर्को बिमस्टेकलाई सक्रिय बनाउने नीति लियो। कोरोना भाइरसको महामारी विश्वमा फैलिएपछि भारतले नै सार्क सदस्य राष्ट्रहरू एकजुट बन्न मात्र होइन, भिडियो कन्फरेन्सका लागि आह्वान नै गर्यो। यसलाई 6 राष्ट्रका प्रमुखहरूले स्वागत गरे पनि पाकिस्तानले तुरुन्तै स्वागत गरेन। बरु विदेश मन्त्रालयकी प्रवक्ता मार्फत भिडियो कन्फरेन्समा सहभागी हुने जनाउँदिन्। यसलाई पनि सकारात्मक नै मान्नुपर्छ। कम्तीमा नेपालले चाहेको सार्क सक्रिय हुन्छ कि भन्ने आशा गर्ने ठाउँ बनेको छ। हामीसँग नेपाल भारत सीमा नाकामा कडाई गरिएको प्रसङ्ग पनि छ र सार्वजनिक यातायातहरूमा कस्तो तयारी छ, यिनै न्युजहरूका साथ स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। सार्क सदस्य राष्ट्रबीच नेपाली समयअनुसार आज साँझ 5 बजे भिडियो कन्फरेन्स। प्रधानमन्त्री ओली बालुवाटार स्थित वार रुमबाटै सहभागी हुने। भाइरसको महामारी रोकथाम गर्न आइतबार रातिबाट नेपाल भारत सीमाका 4 बाहेक अन्य नाका बन्द, सामान आयात निर्यातमा असर नपर्ने। सार्वजनिक सवारी साधनमा छैन जोखिम न्यूनीकरणको पूर्व तयारी। संक्रमणको डरले काठमाडौँबाट बाहिरिने यात्रुवाहक बसमा छैनन् यात्रु। मनाङ मर्स्याङदीलाई 18औं संस्करणको आहार रारा गोल्ड कप फुटबलको उपाधि। नेपाल पुलिस टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित। र चीनले बनायो 15 मिनेटमा नै कोरोना भाइरस संक्रमण जाँच गर्न मिल्ने किट, चिनिया सरकारी सञ्चार माध्यमको दावी।